ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत आजको 17औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पुरुषोत्तम मासको यस पावन समयमा हामीले भगवानका लीलाहरूलाई श्रवण गर्दै आइराखेका छौँ। आउनुहोस्, आजको दिनमा पनि पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ सप्तदशोऽध्यायः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारदजीले भन्नुभयो, हे कृपाका सागर, त्यसपछि बिउजिएको अवस्था जाग्रत अवस्था प्राप्त गरेका ती राजा दृढधन्वाको के भयो मलाई भन्नुहोस्, जसको श्रवण गर्नाले पापहरूको पनि नाश भएर जान्छ भनिएको छ। तब नारायण मुनिले भन्नुभयो, आफ्नो पूर्व जन्मको चरित्र सुनेर आश्चर्यचकित भएका र अझै धेरै सुन्ने इच्छा राखेका राजा दृढधन्वासँग वाल्मीकि ऋषिले फेरि भन्न थाल्नुभयो। वाल्मीकि मुनिले भन्नुभयो, यसरी स्त्रीका मुखबाट शीतल वाणी सुनेर सुदेव शर्माले धैर्य धारण गरेर भगवान हरिमा चित्त लगाउँदै लामो सास फेरे। जुन कुरा हुनु छ त्यो भएर नै अवश्य पनि छाड्दछ भन्ने मनमा निश्चय गरी ती दीनमुख अत्यन्तै करुण मुहार भएका सुदेव शर्मा पूजाका लागि फलफुल समिधा आदिको खोजीमा वनतर्फ लाग्दा भए। यसरी समय बिताउँदै गर्दा सुदेव शर्माको धेरै समय बित्यो। पछि कुनै एक दिन उनी समिधा कुश फलफुल आदि लिनका लागि वनमा गए। त्यहाँ गएर सुदेव शर्मा मनैदेखि भगवान हरिका चरण कमलको ध्यान गर्न लागे। सोही दिन उनको छोरो सुखदेव आफ्ना साथीहरूसँग इनारमा गयो। इनारमा पसेर आफ्ना समवय एकै उमेरका साथीहरूसँग पानीका यन्त्रहरूले पानी छ्याप्दै र बारम्बार हाँस्दै खेल्न लाग्यो। गर्मीको मौसममा बारम्बार पानीमा खेल्दा ऊ निकै खुसी भयो। यसरी प्रेममा मग्न भएका सबैसँग खेलिरहेको त्यो बालक सुखदेव गहिरो पानीमा उभिने प्रयास गरिरहेको थियो। साथीहरूद्वारा जिस्काइएका कारण उनीहरूको भयले भाग्ने इच्छा गर्दै र भाग्यको प्रेरणाले आफ्नो सास रोकेर साथीहरूलाई छक्क्याउने विचारले उसले त्यस गहिरो पानीमा डुबुल्की मार्यो। तर पानीभित्र छटपटाएर बाहिर निस्कन खोज्दा खोज्दै खोज्दा खोज्दै सकेन। अचानक त्यस गहिरो पानीको तलाउमा त्यो बालकको मृत्यु भयो। पानीबाट बालक बाहिर ननिस्किएको देखेर उसका सबै साथीहरू चकित हुँदै हाहाकार गरेर जोडले यता र उता दौडन लागे। अत्यन्तै शोकमा डुबेका ती बालकहरूले उसकी आमा गौतमी कहाँ गएर यो कुरा सुनाए। ती बालकहरूको वज्रपात समान अत्यन्तै अप्रिय वचन सुनेर पुत्र प्रेमी गौतमी तुरुन्तै बेहोस भएर भूमिमा खसिन्। त्यही समयमा वनबाट सुदेव शर्मा पनि आइपुगे। छोराको मृत्युको खबर सुनेर उनी पनि सुकेको रुख ढले झैँ भुइँमा पछारिए। त्यसपछि ती दम्पति उठेर इनारतर्फ गए। त्यहाँ पुगेर मृत छोरालाई आलिङ्गन गर्दै उसको शरीरलाई काखमा राखेर सुदेव शर्माले बारम्बार छोराको मुखमा मुहाई खान थाले। आफ्नो काखमा रहेको मृत छोरालाई घरिघरि हेर्दै रुँदै र विलाप गर्दै उनी अश्रुले भरिएर आँसुले भरिएर गला अवरुद्ध गराएर भन्न लागे। सुदेव शर्माले भने, हे मेरो प्रिय पुत्र, मेरो शोकनाश गर्ने शीतल सुन्दर र शुभ वचन बोलिदेऊ। हे वत्स, हे मेरा प्यारा पुत्र, मेरो मनलाई प्रसन्न पार। वृद्ध माता पितालाई छोडेर तिमी यसरी जानु उचित थिएन। हे वत्स, वेद अध्ययनका लागि तिम्रो श्रेष्ठ मित्रले तिमीलाई बोलाइरहेको छ र ठुलो हर्षका साथ पढाउनका लागि गुरुदेवले तिमीलाई पर्खिरहनु भएको छ।
हे छोरा, चाँडै उठ, यस समयमा तिमी किन सुतिरहेका छौ? तिमीले हामी बोलिरहेको किन सुनिरहेका छैनौ? तिमीलाई छाडेर म घर जाने छैन। तिमी बिना घरमा मेरो के काम छ र? तिमी बिना यो समय मेघविहीन आकाश जस्तै शून्य जङ्गल भएको छ। यदि तिमीलाई फलफुल प्रिय लाग्छ भने मेरो अगाडि उठाइदिए, तिमी उठ्दैनौ भने म पनि वनमा जाने छैन। वनमा मेरो के नै काम छ र? मैले कुनै निन्दनीय कर्म गरेको थिइनँ, न त ब्रह्म हत्या नै गरेको थिएँ। अनि कुन कर्मको फलले मेरो छोरोको मृत्यु भयो हो विधाता? तिमीले यस्तो गरेर कुन चाहिँ ठुलो फल प्राप्त गर्यौ? हे निर्दयी, यी वृद्ध र दीन मेरा आँखाहरू खोसेर हामी निर्धनको धन र हामी दम्पतिको एकमात्रै सहारा यो छोरालाई खोज्दा तिमीलाई अलिकति पनि लज्जाबोध भएन र? तिमी सर्वत्र दयालु छौ, तर मेरो मामिलामा किन यसरी निर्दयी भयौ? अहो कस्तो आश्चर्य, मेरो भाग्यमा यो उल्टो कसरी हुन गयो? स्वभावैले सुन्दर मेरो पुत्रलाई अब मैले कहाँ गएर खोजु? हे मेरो छोरा, तिम्रो मुख र सुन्दर आँखा अब मैले कहाँ देख्न पाउँला? यसो भनेर ती दुई दम्पति जो थिए उनीहरू डाँको छोडेर रुन लागे। मेघले पानी बर्साउँछ, पृथ्वीले अन्न उब्जाउँछ, पर्वतले रत्न र समुद्रले अमूल्य मोती दिन्छन्, तर म त्यस्तो कुनै देश देख्दिन जहाँ मृत्यु भएको सन्तान फेरि पाउन सकियोस्, जसको शरीरलाई आलिङ्गन गरेर म आफ्नो हृदयको जलन शान्त पार्न सकूँ। हे वत्स, तिमी एकपटक चाँडै केही बोल र दया गर। तिम्री आमा लाज नमानी चिल झैँ रोएर अत्यन्तै विलाप गरिरहेकी छिन्। हे छोरा, उसलाई देखेर तिमीलाई किन दया जागेन र माता पिताको आज्ञा बिना तिमी कहिले कतै जाँदैनथ्यौ? हे छोरा, हे प्रिय पुत्र, आज हामी दुवैलाई नसोधिकन यति टाढाको बाटोमा किन गयौ? अब यस समयमा कसको वेद अध्ययनको उत्तम वाणी मैले सुनु? घरमा बेला बेलामा गुन्जिरहने तिम्रो आवाज सुन्नका लागि अब म कहाँ जाउँ? मेरो कुलको वृद्धि विस्तार गरौला भनेर जुन सपना देखेको थिएँ त्यो सपनालाई खोज्न अब म कहाँ जाउँ? हे वत्स, आज तिम्रो र तिम्रो मधुर वचनको स्मरण गर्दा पनि मेरो कोमल हृदय किन सयौं टुक्रा भइरहेको छैन? सायद मेरो हृदय फलाम जस्तै कठोर छ कि म किन बाँचिरहेको छु? मलाई अत्यन्तै डर लागिरहेको छ, म ढुङ्गा भएँ कि जस्तो लागिरहेको छ। हे कोसलेन्द्र राजा दशरथ, हामी तपाईँलाई धन्य मान्दछौँ, किनकि रामचन्द्र वन जाँदा पुत्र वियोगको तापले दग्ध भएर तपाईँले आफ्नो प्राण त्याग गर्नुभएको थियो, तर सन्तान मर्दा पनि जीवितै रहने मलाई धिक्कार छ। हजुर, पुत्रको वियोगले नै मृत्यु भएर त्यसरी संसारमा कृति प्राप्त गर्नुभयो, तर मलाई धिक्कार रहेको छ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे नाथ, हे श्री रुक्मिणीका प्राणपति, हे मुरारे, हे दीनहरूमाथि दया गर्ने दीन दयालु भगवान, पुत्र रूपी अग्निको तापले जलिरहेको मेरो अहिलेको समयमा तत्काल रक्षा गर्नुहोस्। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे हातमा चक्र धारण गर्ने महाप्रभु, हे यमुनाको विष दोष हरण गर्ने भगवान, पुत्र रूपी अग्निको तापले अथवा बिछोड रूपी अग्निको तापले जलिरहेको मेरो रक्षा गरिदिनुहोस्। हामी जस्तो दुष्ट र मूर्ख अर्को कोही छैन जसले देवकी पुत्र श्री कृष्णचन्द्रका वचनहरूको उल्लङ्घन गरेर छोरामा व्यर्थैको दुराशा आसक्ति राख्यौँ। कुन चाहिँ अभागी जनले भाग्यमा नभएको वस्तु प्राप्त गर्न सक्दछ र हामीले पनि भाग्यमा नभएको वस्तुको आशा गर्यौँ। भगवानको भक्तिप्रति नै प्रश्न उठायौँ। हे भगवान, माफी गरिदिनुहोस्, हामी भाग्यमै नभएको कुरालाई कसरी प्राप्त गर्न सक्दछौँ र यसरी आफ्ना अगाडि आफ्ना पुत्रको मृत शरीर देखेर ती दम्पतिले जोड जोडले विलाप गर्न लागे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये सप्तदशोऽध्याय। हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 17औं अध्यायको जुन कथा रहेको छ त्यो कथालाई श्रवण गर्यौं। भोलिका दिनमा यसपछिका प्रसङ्गका कथाहरू लिएर पनि उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।